न हाई हाई। यो चाहिँ हाम्रो रमिते डाँडा हो। यहाँनिर हुस्सु बादल लाग्न थालेको छ। ल ल, फुल चाहिँ हाम्रो त्यतिकै गएको होइन होइन। क्या हुआ सबै चाहिँ कस्तो भयो त अनि? यता पनि दाइ कस्तो भयो, कस्तो भयो तँलाई? हेलमेट खोलेर जानु, पानीमा खुट्टामा पानी पस्छ। So alright guys, hello and namaste, and it's me Vivek Vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु। धेरै समय पछाडि मैले फेरि एउटा भ्लग बनाउने सिलसिलामा चाहिँ म घर बाहिर निस्किसकेँ। अनि हाम्रो माथि शनिबारेमा टोलीहरू सायद भेला भइसकेको छ होला। अनि यहाँ चाहिँ सन्जोग भ्लग्स र म छौँ। अब हामी चाहिँ छिटो छिटो माथि जानुपर्ने हुन्छ। आजको हाम्रो डेस्टिनेसन चाहिँ निकै टाढोको छ, तर हामीलाई यहीँ ढिलो भइसकेको छ होइन। छैन, आएकै छैन। दाइहरू आउनु भएको छैन? ला अब त नजाँदा भइगयो नि होइन। चिङ्कु भ्लग्सलाई बोलाउ त। जस्ट अहिले हामी फिदिमबाट हिँडिसकेको छौँ अनि हामी जम्मा जम्मी चारवटा बाइकमा छौँ। अगाडि एकजना दाइ गइसक्नु भएको छ, आशिष दाई, सन्जोग मेरो दोस्त चाहिँ पछाडि आउँदै हुनुहुन्छ। राइट now अहिले चाहिँ म हाम्रै घरको अगाडि आइपुगिसकेँ है। अनि केटाहरू एकदम रफ्तारमा छ सबैजना, अनि म पनि छिटो छिटै गइरहेको छु भन्नुपर्छ। यो चाहिँ हाम्रो रमिते डाँडा हो, फिदिम 2 रमिते डाँडा। सो अहिले चाहिँ हामी लालीखर्क पुगिसकेको छौँ होइन। सानो लालीखर्क कि के भन्छ यसलाई, त्यो I don't know, मलाई राम्रो थाहा भएन। अहिले चाहिँ हाम्रो सन्जोग भ्लग्स पनि हामीभन्दा अगाडि गइसकेको छ। अहिले हामी चाहिँ एकदम चिसो ठाउँमा आइसकिएको छ। यहाँनिर हुस्सु बादल लाग्न थालेको छ अनि वेदर नै चिसो छ एकदमै होइन। अनि सबैले ज्याकेट सकेट लगाएर आएको छ, मसँग चाहिँ छैन, अगाडि यही ब्यागले सेभ गरिरहेको छु। ओहो पानी पर्नु थाल्यो त। अब पानी पऱ्यो भने त ल्याङ्स हुन्छ नि। त्यहाँ पछाडि हाम्रो केटाहरू टन्न आउँदैछ होइन, केटाहरू साथीहरू सबैजना भनौँ न। अहिले चाहिँ म सबभन्दा अगाडि छु, यो तेर्सोमा उनीहरूलाई जानु दिनुपर्ने हुन्छ। ल ल जानु जानु, नेक्स्ट आशिष दाई। पानी पर्यो, पानी पर्यो, पानी आइसक्यो त। अनि पानी आइसक्यो त, के गर्नुपर्ने हो? हिँड्नु हिँड्नु। ल है ल, ल है ल, बन्द नगरी, बन्द नगरी दिउ त। स्टार्टै बन्द हानेर यार, त्यस्तो नि हुन्छ। आम्मामामा पानी त। अनि यो हुल चाहिँ हाम्रो त्यतिकै गएको होइन होइन। अनि यहाँनिर सबैले जोडी जोडी देखेर त्यस्तो नेगेटिभ केही नसोचिदिनु होला। हामी सबै मसिनो बहिनीहरू छ अनि दुईजना एकजना दिदी चाहिँ ठुलो जस्तो लाग्यो मलाई। मैले पनि चिनेको थिइनँ होइन कसैलाई पनि, अझै चिनेको भन्दा पनि चिनेको पनि छैन, अहिलेसम्म बोलचाल पनि छैन, यसरी हिँडिराखेको मात्रै छौँ होइन। यसरी खास हिँड्नुको अनि यो घुम्नुको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले एउटा म्युजिक भिडियो बनाउँदै गरेको हो। अनि त्यही भएर चाहिँ हामी ठाउँ ठाउँ घुम्दैछौँ होइन, लोकेसन लोकेसन हिँड्दैछौँ। अहिले चाहिँ हामी पौवा भन्ज्याङ आइपुगिसकेको छौँ। अनि पर्नु खोजिरहेको छ, चिसो चिसो मौसम भइरहेछ, त्यही पनि हामी अघि बढिरहेछौँ टक्कसँग। अलिक छिटो हिँड्नु है। आज चाहिँ हाम्रो पौवा भन्ज्याङको भ्यू पनि यस्तो यस्तै मात्रै देखिरहेछ, किनभने एकदम हुस्सु कुहिरो बादल लागिरहेछ, त्यही भएर होइन। आम्मामा अगाडि त बाटै छैन त। अनि होल्ड गर्ने हो किन? कसै गयो कसै बस्यो, कसै गयो कसै बस्यो, के भयो?
कहाँ यस्तोमा कुन झर्ना हेर्नु यस्तोमा
कुन त नि भुपेन दाइले एउटा भ्लग हाल्नुभएको थियो नि, पानी नै नभएको झर्ना हो त्यस्तो।
कन्टेन्ट चाहिँ बन्छ होला।
अस्ति नै गएको अरे नि त। अनि हिँड्यो त, कसै चाहिँ हिँड्यो त। अनि
के गर्ने?
मैले भनेको अघि उता नै ठिक हुन्थ्यो क्या।
आउजाउँ फेरि।
आमै त्यहाँ अब त कताबाट छिराएको फेरि। ओके ल हिँड्न हिँड। आमा पानी अनुहारमा आउँछ त। यहाँनिर चाहिँ एकछिन रेस्ट गरियो अनि त्यहाँबाट हामी यस्तो मौसममा तल जाने कि नजाने भन्ने निर्णय गरियो। अनि आज भिडियो चाहिँ पक्कै पनि हुँदैन यस्तोमा भन्ने पनि निर्णय गरेर आशिष दाइ चाहिँ माथि नै बस्नुभयो। अनि हामी चाहिँ अब यो बुनुहरूले झर्ना नै भए पनि हेर्ने भन्यो, अनि त्यही भएर हामी जाँदैछौँ। क्या हुआ? ओ पानी परै पऱ्यो है, पानी पऱ्यो पानी पऱ्यो, त्यही भएर मैले गोप्रोलाई सेभ गर्नुपर्ने हुन्छ।
गाइज अहिले हामी यहाँ तल बाइक यता तल राखेर पनि होइन, यहाँ पानी परिरहेको छ, त्यही भएर मैले बाटोको भिडियो गरिनँ। सन्जोग भ्लग्स यहाँ छ अनि हाम्रो अरू टोली अगाडि हिँडिसकेको छ होइन। अब हामी बत्तिसे झर्नातर्फ जाँदैछौँ। आज चाहिँ पानी एकदमै धेरै पर्यो, पानी त परेको छैन यस्तो छ, तर पनि पानी अलिअलि परिरहेछ, यस्तै हुँदो रहेछ कि पानी परेपछि। अनि हाम्रो टोली यहाँनिर जाँदैछ। बत्तिसे झर्ना कस्तो छ हेर्नुपर्छ होइन। सन्जोग भ्लग छिटो आइज। Hello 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 everyone, सबैजना हाई भनिदिनु न।
हेलो।
बुनु हाई हाई। ल म हिँड्दै अनि यहाँ पछाडि आउँदैछ बुनुहरू चाहिँ होइन। अनि म चाहिँ बत्तिसे झर्ना छिटो छिटो जानुपर्ने हुन्छ। अनि यहाँ भिडियो बनाउँदैछ उनीहरूले सिनेमेटिक भ्यूको लागि होला। चिङ्कु भ्लग्सको पनि युट्युब च्यानल छ, अनि उहाँको भ्लग पनि हेरिदिनु होला भन्न चाहन्छु। हाम्रो चाहिँ होइन काम नहुने भयो नि त। र आशिष दाई पनि माथि नै बस्नुभयो। पानी परिरहेछ, हामी छिटो छिटो गरेर फर्की पनि हाल्नुपर्ने हुन्छ होइन। अनि यता आजसम्म बत्तिसे झर्ना नआउनु भएकोहरूलाई चाहिँ यसरी त्यहाँ बोर्डमा देखाएको हुन्छ, यता भनेर यता हो, झोडी पो छ त यस्तै। टोलीहरू यहाँनिर टक्कसँग जाँदैछ, जानु जानु सबैजना लड्छ है। यो चाहिँ सबै बत्तिसे झर्ना हेर्नु जानेको लहर। यहाँ चाहिँ म के आदि नै लडेछ के भयो। यस्तो नेचुरल झर्नाहरू देख्न सकिन्छ होइन सन्जोग? कस्तो लाग्दैछ भन्न, कस्तो लाग्दैछ भनेको?
हो दाँत नै टसाउनु कस्तो अलिक टाढो निकाल्न त्यसरी।
दाँतमा कसले त टसाउँछ दाँतमा? अब सायद पुग्नु लाग्यो यहाँ। अब त्यो थोरै मात्रै माथि चाहिँ पुग्दा चाहिँ हामी पुगिहालिन्छ। यो के हो सन्जोग, यो के हो? ट्याङ्की होला होइन? ट्याङ्की होला। अनि यहाँ खोलाहरू यस्तो छ कि, अनि यहाँ पुल पनि यस्तो दामी छ। यो हो नि त पारा होइन पुलको चाहिँ। हाम्रो पनि यस्तो एउटा पुल बनाउनुपर्छ, तर डर लाग्दो रहेछ हेर त, भाँचेला जस्तो होइन। तर ती तिनवटा पिलर हालेको छ, यो भाँचिनु असम्भव कुरा हो। ल जाम जाम भ्लग बनाउँदै जाऊँ। हामी आउँदा चाहिँ होइन पानी परेर हुस्सु लागेर गिद्दी भयो। यो पड्किन्छ, अच्छा यो त रहेछ, यो पनि पड्किँदो रहेछ। आछि ओ भाइ कति छिटो फाइनली झर्ना आइपुग्यो। यो हो हाम्रो झर्ना, तर यहाँ चाहिँ पानी नै कम भइसकेको रहेछ। सबैजना आइपुगिसकेका छौँ। बुनु कस्तो भयो त अनि? हेऱ्यौ हेऱ्यौ यता बुनु, त्यो आँखा खै मुखै छैन त अनि। दाइ कस्तो भयो?
के गर्नु भाइ, ठिक त ठिकै हो। पानी र बर्खा मौसममा पानी र हुस्सुले चाहिँ अलिकति
खराब गर्यो होइन? कस्तो भयो तँलाई चाहिँ?
एकदम रमाइलो।
रमाइलो। अहिलेको अपडेटमा चाहिँ यो बनाएको छ, यो पहिले यस्तो थिएन, नेचुरल ढुङ्गाहरू थियो यहाँनिर चाहिँ। अनि यहाँनिर एउटा यस्तै पोखरी थियो, तर नेचुरल खालको थियो। यहाँ चाहिँ यो ढलानहरू गरेर अहिले चाहिँ बनाएर अलिकति अपडेट गर्दैछ। त्यहाँ परबाट पनि यस्तो ढलान हान्दैछ। अनि मेन झर्ना चाहिँ यो हो है। अनि यहाँको पानी अलिक घट्यो जस्तो लाग्यो मलाई चाहिँ। यहाँनिर चाहिँ एकाएक जुत्ता खोलेर पानीमा पस्नु लागेको छ। हेलमेट खोलेर जानु, हेलमेट खोलिदिनु। अनि सबै भिजाउँदा टाउको चाहिँ किन नभिजाउनु अब? खै तिमीहरू पनि जाउ न, अनि जुत्ता खोल, जुत्ता खोल, जुत्ता सन्जोग जुत्ता खोल। अब हामी यहाँ खोला तर्नु पनि हुन्छ। सन्जोग म बिचमा पुगेको छु। हामीले जुत्ता नखोलेको, बुनुहरूले जुत्ता खोलेको छ।
तर पनि हामी छिर्ने प्रयासमा छौँ। कहाँ टेक्नु, त्यहाँ त टेकिँदैन। आइज आइज सन्जो।
फेरि भइजान्छ तर
अन्त होइन त के हुन्छ अरे,
फेरि ब्यागबाट जाने खाली खुट्टा
पेले पर्छ अरे।
यहाँ
अनि त्यति बेला त खुट्टामा पानी पस्छ नि।
जान्छु ल म सामान।
तिमी कता जाने?
म त तासम जान्छु नि खाली खुट्टा।
ए एउटा ढुङ्गा राखौँ न कि छैन? पानीमा खुट्टामा पानी पस्छ। ढुङ्गा ल्याउनु गयो, ढुङ्गा ल्याउनु। यो के गर्छ? ओयो
त्यो मुढाहरूले
कस्तो रहेछ। एकछिन यहाँ एउटा ढुङ्गा राखिदिन्छु के। धन्यवाद धन्यवाद। यहाँ त लडिन्छ नि नि, यत्तिकै टेक्दाखेरि नै हुन्छ होला हौ। सन्जोगे विवेक भ्लग्स पनि कमजोर छैन।
यहाँ
एकैचोटि त्यहाँ त सक्दिनँ म,
सक्नुहुन्छ, म त सक्छु, म त सक्छु।
चिप्लियो भने।
चिप्लिँदैन।
ल है ल म आउँछु। हो रहेछ हो रहेछ हो रहेछ, फास्ट हुनुपर्ने रहेछ नि त, क्विक। सन्जोग दाँत नदेखा होइन।
भिडियो बनाइदिएन भने
सन्जोग भ्लग्सको यहाँ भिडियो बनाइदिन आँटेको टिकटक भिडियो। आइज लु, कुन गीतमा,
गाजलु आँखैमा।
कुन गीतमा? ल नलजान भन्न, कुन गीतमा? अन्त उसले गीत गाइदिन्छ, उसले नाच्छ, म चाहिँ क्यामेराम्यान। अनि यता हाम्रो टोली आउँदैछ टक्कसँग। यहाँ एकछिन बसेर अब फेरि हामी यहाँ माथि सिँढी छ अरे, त्यहाँनिर जाँदैछौँ होइन। हिँडेन हिँड,
मेरो फोन
ऊ यहाँ ल्याइदिनु हुँदैछ। अघिदेखि यहीँ तिमी उभिरहेछौ।
मैले दिएन।
कुन गीत? आमामामा इङ्ग्लिस गीत त, इङ्ग्लिस गीत त कडा हान्छ हाम्रो बुनुहरूले। बुनुहरूले इङ्ग्लिस गीत कडा हान्दैछ केटा। ल सबैजना खोला तर्नुलाई गाह्रो गाह्रो मान्दै तर्दैछ। सन्जोग भ्लग आइपुग्यो, तँ चाहिँ हाँसिरहेको। आऊ आऊ नडरे आऊ। ए ए ए ए खै ए ऊ त लाँदै रहेछ चिङ्कु भ्लग त, पछाडिबाट भ्लग बनाउँदै आउँदैछ। आउनु न आउनु। ए साँच्ची रित्तो खुट्टा पो छ त। ए सरी दाइ, म त जुत्ता लगाएको होला भनेर भिडियो गरौँ भनेर बसिरहेको, रित्तो खुट्टा आउँदो रहेछ। अनि यो चाहिँ बबालै बनाएको रहेछ सिँढी चाहिँ होइन, राम्रो छ। यतिको चाहिँ सबै ठाउँ बनाउनु पर्छ। तलतिर चाहिँ अलिक डर लाग्ने खालको थियो। सिँढी चाहिँ यस्तो छ। ए सिँढी पो भनेको छु, अहिलेसम्म मैले सिँढी भनिदिरहेको क्या। पुल पुल आइज
कुटुमा कुटु
धेरै। सो हामीले सबै घुमेर यहाँनिर फेरि रिटर्न ब्याक आइसकेको छौँ। फेरि यहाँ आएर पनि बहिनीले चाहिँ फोटो खिच्दैछ। टक्क फोटो क्यामराम्यान पनि दुईजना, अनि यता पनि उभिरहेको छ। सन्जोग भ्लग यहाँ छ, मभन्दा ठुलो क्यामराम्यान अरे दाइ। अनि आज कस्तो भयो यता आउँदाखेरि?
आज त खोइ रमाइलो त खासै छैन, अब पानीले कुरेर त्यस्तै हो, बर्खाको टाइम गिद्दी भइरहेको छ।
गिद्दी मात्रै भएन
आइमाईहरूले ल्याङ हानिरहेको छ हो, फोटो खिच्या खिच्दै
फोटो आइमाईहरू गिद्दी ल्याङ अरे। तपाईँलाई कतिवटा खिच्नु लगायो भन्नु त
मैले फोटो खिच्दा खिच्दा क्यामेराको ब्याट्री नै सिधै, त्यही भएर थन्क्याएर थन्क्याउनु भयो।
होइन? अझै पनि चित्त बुझेको छैन, खिचे खिचै छ। जाउँ न अब। अनि त भने त सन्जोग कस्तो भयो तँलाई?
एकदम रमाइलो।
अब कतै जाने कि फेरि?
अब घर जाने
हेलो हेलो श्रुति, के छ खबर? जाऊँ अब। चिङ्कु ब्लक के जाने? जाऊँ घर अब, जाऊँ घर। दिदी फोटोले भएन, तिनवटा गनी गनी ल फास्ट। ल अहिले चाहिँ हामी रोड आइपुगिसक्यौँ होइन। हामी तिनजना केटाहरू मात्रै, केटीहरू पछाडि नै छ। हाम्रो बहिनीहरू चाहिँ, केटीहरू पनि के भन्नु होइन। हाम्रो बाइक चाहिँ टक्कसँग जस्तो राख्यो त्यस्तै रहेछ। अब कसले छुन्छ र? फाइनली आइपुगिसकेको छ। अब हामी यहाँबाट जानुपर्ने हुन्छ। तिमीले भ्लग बन्द गर्यौ? लाज आलु यहाँ पाउँदो रहेछ भन्नुको। एक एक बोरा बोकेर लैजाउँ आलु, एक एक बोरा बोकेर लैजाउँ। चाबी भेटिनस्? कहाँ झुन्डिरहेको थियो क्या अघि नै?
गोजीमा छ क्या
यता भेटाएको छन् कि अनि ढाँटेर नदिँदैछन् कि? सोध त। हाँस्दैछ है यहाँ।
माथि घर होला
उनीहरूले भेटाएको छ, ढाँटिरहेको छ, मलाई थाहा छ क्या। कसम होइन कसम भन्नु न। हजुर पुलको पनि कसम हुन्छ। लालु छैन अरे, के गर्ने सन्जोग? भेटेको छैन भने त तनाव भयो। ऊ पनि हाँसिरहेछ, ऊ पनि हाँसिरहेछ, ऊ पनि हाँसिरहेछ, ऊ चाहिँ नसुन्ने भइरहेछ। उनीहरूले नै भेटेको छ, मलाई शङ्का छ। अब चाबी साबी खोजेर हामी घर जानुपर्ने हुन्छ। अनि आजको लागि चाहिँ भ्लग पनि यहीँ एन्ड गर्नुपर्ने हुन्छ है। अनि मैले सुरुमा भनेको थिएँ नि, सन्जोगको चाबी चाहिँ कोहीसँग नभएर हाम्रै टोलीले भेटाएको छ भनेर। लास्टमा चाहिँ होइन चिङ्कु भ्लगले चाहिँ लुकाएको रहेछ, दिदीले चाहिँ ढाँटिदिनु भएको रहेछ। दिदीको एक्टिङ पनि देखिहाल्नु होला, छैन नि भेटाएको अब साँच्चै भन्दै नि, म पत्ता लगाइदिइहाल्छु नि।